मानिसहरू जीवन परिवर्तन गर्न चाहन्छन्, दुःखबाट खुसीमा, असफलताबाट सफलतामा, अनि डरबाट शान्तिमा र पापबाट धार्मिकतामा। सबै नै यसरी जीवन बदलिन चाहन्छन्। तर धेरैले एकै ठाउँमा गल्ती गर्छन्। उनीहरू जीवन बदल्नलाई बाहिरको अवस्था, मानिस, पैसा, स्थान र समय बदल्न खोज्छन्। तर बाइबलले स्पष्ट रूपमा सिकाउँछ, जीवन बाहिरबाट होइन, भित्रबाट बदलिन्छ र त्यो परिवर्तन सोचबाट सुरु हुन्छ। त्यसैले आजको विषय हो सोच बदल अनि जीवन बदलिन्छ। मेरो प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनलाई यदि हामीले बदल्ने हो भनेदेखि चाहिँ सबैभन्दा पहिला हाम्रो सोच बदलिनुपर्छ भनेर बाइबलले सिकाएको हामीले थाहा गर्दछौँ। अनि आज म तपाईँलाई यही उत्साह दिन चाहेँ, तपाईँले यदि आफ्नो सोचलाई बदल्नु भयो भने तपाईँको जीवन बदलिन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण त रोमीको पुस्तक 12 अध्यायको 2 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर लेखेको छ। हेर्नुहोस् त, आज प्रभुले सिकाउन खोज्नु भएको मुख्य कुरा चाहिँ के हो त भन्दा नि, यस संसारको ढाँचामा नचल, हैन। अनि के गर्नुपर्छ? संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भनेर लेखेको छ। परिवर्तन कहाँ हुँदो रहेछ? पहिला हृदयबाट परिवर्तन सुरु हुँदो रहेछ मेरो प्रिय मित्र। हृदयभित्र चाहिँ के हुन्छ? हृदयले त काम गर्दैन, हृदयले चाहिँ सोच निकाल्छ। अनि परमप्रभु नि तपाईँको सोचलाई परिवर्तन गरिकन तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। हिजोको दिनसम्म हाम्रो के थियो? हाम्रो संसारका आस्था थियो, संसारको विश्वास थियो, रुपियाँ पैसाप्रतिको मोह थियो, विभिन्न प्रकारका धार्मिक कर्म विधिहरूसँगको हाम्रो भरोसा थियो। अहिले सोच के भयो? होइन रहेछ, त्यसले त मेरो जीवन म बदलिने रहेछ। मेरो सोच के भयो? येशू ख्रीष्ट माथिको विश्वासले मेरो जीवन बदलिन्छ भन्ने यो मेरो सोच हो, यो तपाईँको सोच हो। जब यो सोच हाम्रो जीवन आएको छ, यसले साँच्चै नै हाम्रो जीवनमा नयाँ काम गर्छ। त्यसकारण रूपान्तरण अथवा बदलाव चाहिँ शब्दले होइन मेरो प्रिय मित्र, तपाईँको त्यसको लागि चाहिँ सोच अनि तपाईँले त्यसलाई सोचलाई प्रयोगद्वारा तपाईँले आफ्नो जीवनमा काम गर्न सक्नुहुन्छ भनेर बाइबलले लेख्छ। त्यसकारण बाहिरी सजावट होइन मेरो प्रिय मित्र, भित्रको परिवर्तन हुनुपर्छ। परमेश्वरले जीवन बदल्नु अघि सोच बदल्न चाहनुहुन्छ। अनि किन त भन्दा जब सोच बदलिन्छ अनि त्यसले चाहिँ जीवनलाई एउटा नयाँ दिशा दिन्छ भनेर पनि बाइबलमा लेखेको अथवा बाइबलबाट हामी त्यो कुरालाई थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमाथि यो आशिषलाई बोल्न चाहे। यदि तपाईँको जीवनलाई परिवर्तन गर्ने हो भने तपाईँले आफ्नो सोचलाई पूर्ण रूपमा बदल्नुपर्छ भनेर बाइबलले लेखेको एउटा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्दछ। सोच जीवनको चाहिँ जड हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हाम्रो जीवनको जड अथवा हामी कहाँ जाने, के बन्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो सोचमा फरक पर्छ। हितोपदेशको पुस्तक 23 अध्यायको 7 पदले भन्छ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसैले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ, जब कुनै पनि मानिसको सोचभित्र चाहिँ के छ त भन्दा नि उसले तपाईँलाई ठग्नु छ, उसले तपाईँलाई बिगार्नु छ भनेदेखि उसले तपाईँको जीवनको व्यवहार त्यसै गर्छ अरे। भनेको चाहिँ उसले व्यवहार तपाईँलाई किन त्यसो गर्दैछ त उसको सोचमा त्यो छ, ठग्ने छ, सोचमा तपाईँलाई लड्याउने कुराहरू छ भनेदेखि उसको जीवनको व्यवहारहरूमा त्यसले काम गर्छ। त्यसकारण वचनले एउटा ठुलो सत्यतालाई खोलेको हामी भेट्छौँ। मानिसको भविष्य उसको सोचमा लुकेको हुन्छ। यदि सोच कमजोर छ भने जीवन कमजोर हुन्छ। यदि सोच डरले भरिएको छ भने जीवन चाहिँ डरले चलिरहेको हुन्छ। यदि सोच चाहिँ विश्वासले भरिएको छ भने जीवन विश्वासमा अघि बढिरहेको हुन्छ। जीवनको हरेक निर्णय सोचबाट जन्मिन्छ र निर्णयले भविष्यलाई बनाउँछ भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पाउन सक्छौँ। त्यसकारण उदाहरणको लागि हामीले दुईवटा मानिसहरूको एउटै समस्या भोगिरहेका हुन्छन्। एउटाले भन्छ म सक्दिनँ, अर्कोले भन्छ परमेश्वरसँग म बिन्ती बिसाउँछु, उहाँले गर्न सक्नुहुन्छ। परिस्थिति एउटै छ तर परिणाम फरक हुन्छ। किन? किनभने उनीहरूको सोच फरक छ। एउटाको सोच अब हुँदैन, अब सिद्धियो, अब बिग्रियो। अर्को सोच म परमप्रभु कहाँ लान्छु, उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ। हेर्नुहोस् त, एउटै कुरामा पनि दुईवटा सोचले फरक पार्छ। त्यसै कारण मेरो प्रिय मित्र, तपाईँको जीवन र मेरो जीवनको हरेक परिस्थितिलाई नै बदल्नको लागि हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सोचलाई अथवा परमेश्वरप्रतिको भरोसालाई हामीले अगाडि बढायौँ भने हामी साँच्चै नै विजय पाउँदछौँ। अनि अर्को कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ गलत सोचले सही जीवनमा कहिले पनि सही निर्णय लिन सक्दैन, हैन। जब मानिसको जीवनमा गलत सोच आउँछ भने उसको के हुन्छ, निर्णय पनि गलतै हुन्छ भनेर बाइबल सिकाउँदछ।
इस्राएलीहरू मिश्र देशबाट छुटकारा पाए, तर मिश्रीहरूको सोच उनीहरूको मनबाट निस्किएको थिएन। त्यसैले परमेश्वरले 11 दिनको यात्रालाई 40 वर्षसम्म पुरा त्यहाँ लगाउनु भएको, लम्ब्याउनु भएको छ। समस्या बाटोमा थिएन मेरो प्रिय मित्र। समस्या के थियो? इजरायलीहरूको सोचमा थियो। उनीहरू के सोच्दै थिए? हाम्रो परमेश्वरले गर्न सक्नुहुन्न, अब के हुने होला, अब म मर्ने भए, अब म नासिने भए, अब म हार्ने भए। यस्तै प्रकारको उनीहरूको सोचको कारण के भएको छ? उनीहरू स्वतन्त्र भए, उनीहरूलाई मिश्रबाट स्वतन्त्रता पाए तापनि उनीहरूले चाहिँ के हुन्छ, उनीहरूको मनभित्रको दासत्वबाट उनीहरूले कहिले पनि स्वतन्त्र पाएनन्, किनभने उनीहरूले कहिले पनि परमेश्वरमाथि भरोसा गर्न सकेनन्। परमेश्वरले हामीलाई मिश्रको दासत्वबाट त छुटकारा दिनुभयो, अब मलाई यो जीवनबाट नै छुटकारा दिनुहुन्छ भन्ने कुरा उनीहरूले कहिले पनि सोच्न सकेनन्। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, दासत्व नि मेरो प्रिय मित्र शरीरमा होइन, मनमा हुन्छ। जब तपाईँ मनलाई दासत्वमा पार्नुहुन्छ भने तपाईँको शरीरले कहिले पनि वृद्धि पाउन सक्दैन। त्यसकारण जबसम्म तपाईँको दासपूर्ण सोच मर्दैन तबसम्म प्रतिज्ञाको देशमा प्रवेश गर्नु एकदमै गाह्रो हुन्छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको सोच कस्तो छ, तपाईँको जीवन त्यस्तै नै बन्नेछ। धेरै विश्वासीहरू पनि यस्तै सोच्छन्, उद्धार त पाएका छन्, चर्च जान्छन्, प्रार्थना पनि गर्छन्, तर जीवनमा विजय छैन। कारण पुरानै सोचको कारणले गर्दा। परमेश्वरले माफ गरिसक्नुभयो, तर उनीहरू अझै पनि पाप बोधमा जिरहेका छन्, दोष बोधमा बाँचिरहेका छन्। परमेश्वरले आशीर्वाद दिन चाहनुहुन्छ, तर उनीहरू आफू योग्य नभएको, आफू त्यो कुरा गर्न नसक्ने सोचमा उनीहरू जिरहेका हुन्छन्, जसले गर्दै गर्दा उनीहरूको जीवनमा हार निश्चित हुन्छ, उनीहरू लड्छन् र उनीहरूको जीवन सदाको निम्ति अन्त रहन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको सोच बदलियो भने जीवन बदलिन्छ, अनि जब जीवन बदलिन्छ तपाईँ आशिषसँग जोडिन सक्नुहुन्छ। तेस्रो कुरा तपाईँले हेर्नुभयो भने चाहिँ येशूले सोच परिवर्तन गर्नुपर्छ भन्ने मुख्य कुरालाई जोड दिनुभएको बाइबलमा हामी देख्न पाउँदछौँ। जब तपाईँ सोचलाई परिवर्तन गर्नुहुन्न भने कुनै पनि कुरा परिवर्तन हुन्न। येशूको शिक्षालाई ध्यान दिएर हेर्दा उहाँले बाहिरी नियमहरूभन्दा पनि भित्री सोच अथवा भित्रको नियमलाई प्राथमिकता दिनुभएको हामीले देख्छौँ। उहाँले भन्नुभयो, तिमीहरूले सुनेका छौ, तर म तिमीहरूलाई भन्छु। यहाँनिर प्रभुले के बोल्नु भएको छ? तिमीहरूले सुनेका छौ, पहिला पहिला यो सुनेका छौ, त्यो सुनेका छौ, तर म तिमीहरूलाई भन्छु। जब तपाईँ मत्तीको 5 पुग्नुहुन्छ, यस्तो प्रकारले प्रभुले बोलेको कुराहरू पाउँछौँ। उहाँले हत्या मात्र होइन, रिसको सोचलाई पनि पाप भनेर उहाँले बोल्नुभएको छ। व्यभिचार मात्र होइन, तर कामुक सोचलाई पनि उहाँले के भन्छ, गलत भन्नुभएको छ। त्यसले के देखाउँछ त भन्दा नि, पापको जड चाहिँ सोचमा लुकेको हुन्छ भन्न खोजेको हो नि त। पाप चाहिँ कहाँबाट त भन्दा सोचबाट, मनभित्रबाट, हृदयभित्रबाट आउँछ भन्न खोजेको हो नि त। त्यसकारण मेरो प्रिय मित्र, जबसम्म हामी सोच परिवर्तन गर्न सक्दैनौँ, जीवन परिवर्तन हुँदैन, जीवनमा आशिष आउँदैन मेरो प्रिय मित्र। त्यसकारण यदि सोच शुद्ध भएन भनेदेखि व्यवहार पनि शुद्ध हुँदैन। त्यसैले त येशूले पहिले नै उहाँले बोल्नुभएको कुरा, उहाँले राख्नुभएको दृष्टिकोण चाहिँ के त भन्दा सोच बदल्न सिक्नुपर्छ मेरो प्रिय मित्र। उहाँले तिमीले मानिसलाई मार्नुभन्दा नि मानिसलाई मार्ने सोच आउँदै गर्दा त्यो पाप हो, व्यभिचार गर्नुभन्दा पनि व्यभिचारको सोच आउँदै गर्दा त्यो पाप हो। प्रभुले त्यसरी सिकाउनु भयो। त्यसकारण आज तपाईँको जीवनमा पनि तपाईँ यदि आशिषसँग भागिरहनु भएको छ, आशिषदेखि तपाईँ टाढा टाढा भइरहनु भएको छ भने कतै तपाईँको सोचले त तपाईँलाई बिगारिरहेको छैन, कतै तपाईँको सोचले त तपाईँलाई पापमा फसाइरहेको छैन। तपाईँले एकचोटि त्यसलाई विचार गर्नुहोला। चौथो कुरा हामीले हेर्दै गर्दा चाहिँ नयाँ जीवनको लागि सोच, नयाँ सोचको आवश्यकता पर्छ भन्ने कुरालाई हामीले याद गर्नु पर्यो। येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, हामीले पनि त्यही जानेका छौँ र संसारले पनि त्यही कुरालाई बोल्छ। जब तपाईँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पुग्नुहुन्छ, यसरी लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। के द्वारा हो? सोचद्वारा हो नि त, विश्वासद्वारा हो नि त। ए मैले येशू ख्रीष्टलाई चिने, अब म नयाँ भएँ भनेर छ। अनि दोस्रो कुरा छ कि पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब पुरानो बितेको र नयाँ आएको कसरी थाहा हुन्छ? त्यो सोचद्वारा हो मेरो प्रिय मित्र। हामीले परमेश्वरमाथि विश्वास गऱ्यौँ, परमेश्वरमाथि हामीले भरोसा गऱ्यौँ, यो हाम्रो हृदयको विश्वास हो। अनि हृदयले यही कुरालाई सोध्छ, म अब नयाँ भएको छु। त्यसले तपाईँ र मेरो जीवनलाई नयाँ बनाउँछ। अनि नयाँ सृष्टि भन्नुको भएको व्यक्तिले पुरानो सोच बोकेर हिँड्नु हुँदैन। हिँड्यो भने के हुन्छ त भन्दा ऊ नयाँ भएकै छैन। धेरैले चाहिँ ख्रीष्टलाई स्वीकार गर्छन् तर पुरानै सोचहरू राख्छन्। डरको सोच छ, नकारात्मक सोच छ, सांसारिक सोच छ। अनि त्यसको परिणाम के हुन्छ त? कहिले पनि नयाँ हुँदैन, त्यसको परिणाम पुरानै हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँहरूको जीवनको लागि यही आशिष बोल्न चाहे, तपाईँले आफ्नो सोचलाई बदल्नुपर्छ है मेरो प्रिय मित्र। तपाईँले आफ्नो सोचलाई नयाँ बनाउनुपर्छ है, नत्र भने यसले तपाईँ र मलाई बन्धन बनाउँछ। त्यसकारण नयाँ जीवन चाहनुहुन्छ भने नयाँ सोचलाई रोज्नुपर्छ। परमेश्वरको वचनले सोचलाई नवीकरण गर्छ। त्यसैले वचन केवल सुन्ने मात्र होइन, मनमा राख्नुहोस्, मनन गर्नुहोस् र त्यसद्वारा जिउनुहोस्। त्यसले तपाईँको जीवनलाई साँच्चै नै परिवर्तन गर्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ। पाँचौँ कुरा चाहिँ सोच र विश्वासको गहिरो सम्बन्ध छ मेरो प्रिय मित्र। जबसम्म तपाईँको यो सम्बन्धलाई बुझ्नुहुन्न नि, तपाईँ र मलाई धेरैपल्ट गाह्रो पर्छ। त्यसले तपाईँ र मलाई कतिपल्ट लडाउँछ पनि भन्न हामी भन्दा हामीलाई अप्ठ्यारो नहोला। तर जब तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले तपाईँको सोचलाई र विश्वासको बिचको सम्बन्धलाई तपाईँले थाहा पाउनुभयो भने तपाईँले मेरो जीवन बदलिँदछ। बाइबलले भन्छ नि, मानिसले जे सोच्छ ऊ त्यसकै विश्वासमा ढल्छ, त्यस्तै भन्छ। मानिसले जे विश्वास गर्छ त्यसै अनुसार बोल्छ र काम गर्छ। येशूले पनि भन्नुभएको छ नि, मत्तीको पुस्तक 9 अध्यायको 29 पदमा, तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस् भनेर भन्नुभयो। के भएको त कुरा भन्दा है, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। तिमी के सोच्छौ तिम्रो जीवनमा त्यही होस्। तपाईँ आज गरिब सोच्नुहुन्छ, तपाईँ गरिबै हुनुहुन्छ। तपाईँले आज धनी सोच्नुहुन्छ, तपाईँ धनी हुनुहुन्छ। तपाईँ आज बिग्रेको सोच्नुहुन्छ, तपाईँ बिग्रिनुहुन्छ। तपाईँ आज एउटा आफूलाई व्यभिचारकोमा सोच्नुहुन्छ, तपाईँ व्यभिचारमा पर्नुहुन्छ। त्यसकारण सोचले जीवन बदल्छ। अनि मत्तीको पुस्तकले त्यही भन्छ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। आज तपाईँ के विश्वास गर्नुहुन्छ तपाईँलाई त्यही हुन्छ। म के विश्वास गर्छु मलाई त्यही नै हुन्छ। त्यसकारण विश्वास जीवनको एउटा मुख्य भाग हो मेरो प्रिय मित्र। जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ आशिष पाउनुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्न तपाईँको जीवनमा आशिष आउन सक्दैन। यदि तपाईँ सधैँ असफलताको विषयमा सोच्नुहुन्छ भने नि तपाईँको विश्वास पनि असफलतामै अड्किएको हुन्छ। तर यदि तपाईँ परमेश्वरका प्रतिज्ञाहरूको बारेमा सोच्नुहुन्छ भने विश्वास बलियो हुन्छ अनि विश्वास बलियो हुँदा नि जीवनमा परिवर्तन आउँछ भनेर बाइबलले लेखेको हामीले थाहा पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, आज म तपाईँको जीवनमा यो आशिषलाई बोल्न चाहेँ, आज तपाईँको जीवनमा यो स्वर्गीय उपस्थितिलाई बोल्न चाहेँ कि तपाईँको जीवन बदलिनेछ अनि तपाईँको जीवनमा आशिष आउनेछ। त्यसकारण छैटौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ डरको सोचले जीवनलाई बाँधिदिन्छ मेरो प्रिय मित्र। जब तपाईँ डराउनुहुन्छ अनि डरको सोच आफ्नो जीवनमा राख्नुहुन्छ भने त्यसले तपाईँलाई बाँध्छ भनेर बाइबलमा लेखेको हामीले थाहा गर्दछौँ। हामी हरेक विश्वासीको जीवनमा हामी कहीँ न कहीँ हामी यस्ता डरहरूसँग, यस्ता दुर्बलताहरूसँग बाँधिएको हामीले भेट्दछौँ। अनि यो परिस्थितिमा म हजुरहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँ र म डरमा होइन मेरो प्रिय मित्र। डर सोचबाट सुरु हुन्छ। अनि बाइबलले हामीलाई मत्तीको पुस्तक के अरे दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा यसरी भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ के भन्छ, डर कहाँबाट हुन्छ? हाम्रो जीवनबाट सुरु हुन्छ। तर परमेश्वरले त हामीलाई डरको आत्मा होइन, उहाँले त हामीलाई प्रेमको आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ अनि आत्मसंयमको आत्मा दिनुभएको छ। तर शैतान के चाहन्छ? हामीलाई लडाउन चाहन्छ, हामीलाई ढलाउन चाहन्छ। त्यसकारण म आज हजुरलाई यही उत्साह दिन चाहेँ, यदि तपाईँ विजय हुने हो भनेदेखि तपाईँको सोच छ नि, डरको सोच छ नि, त्यसलाई तपाईँले रद्द गर्नै पर्छ। तर मानिसहरू डरले बाँधिएका छन्, किनकि उनीहरूको सोचको केन्द्रमा चाहिँ डर रहेको हुन्छ। जब उनीहरूले आफ्नो सोचको केन्द्र हुन्छ नि, हृदयको केन्द्रमा डर राखिरहेका छन् भने उनीहरू जतिसुकै उनीहरूले जे गरे तापनि उनीहरू कहिले पनि माथि उठ्न सक्दैनन्, किनभने उनीहरूलाई त्यो सोचले नै मार्छ। किनभने त्यो बाहिरको कुरा होइन, त्यो त तपाईँ भित्र भएको कुरा हो। त्यसकारण भोलिको डर, भोलिको असफलता, मानिसहरूको डर, परिस्थितिको डर, भविष्यको डरले नि धेरै मानिसलाई मारेको छ। धेरै मानिसहरू मरेका पनि छन्, लडेका पनि छन्। हो, तपाईँलाई लाग्छ उनीहरू जिउँदा छन्, शरीरमा जिउँदा छन्, तर उनीहरूको परिस्थिति, उनीहरूको आत्मा मरिसकेको छ। किनभने उनीहरूको सोचले उनीहरूलाई दिन प्रतिदिन मार्दै गरेको हुन्छ नि, के पनि गर्न सक्दैन, उनीहरू कहीँ पनि जान सक्दैन। त्यसकारण डर हटाउनुहोस्। डर हटाउनु भयो भनेदेखि तपाईँको परिस्थिति बदलिन्छ। अनि जब तपाईँले डरलाई हटाउनु छ भने पहिला तपाईँले सोचलाई बदल्नुपर्छ मेरो प्रिय मित्र। जब सोच परमेश्वरको सामर्थ्यमा केन्द्रित हुन्छ भने नि डर आफै हटेर जान्छ। तर सोच तपाईँको शैतानको शक्तिमा केन्द्रित हुन्छ भने तपाईँलाई डरले बन्धन बनाइदिन्छ। त्यसकारण आजको दिनमा हजुरहरूको बिचमा यही राख्न चाहेँ, यदि तपाईँको जीवन बदल्ने हो भनेदेखि नि तपाईँसँग भएको डरको सोचलाई तपाईँले बदल्नुपर्छ। परमेश्वरको धार्मिकतालाई, परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा घोषणा गर्नुपर्छ। यसले साँच्चै नै तपाईँ मेरो जीवनलाई बदलिकन आशिष गर्छ भनेर बाइबलमा सिकाएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्दै यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले तपाईँका छोराछोरीको जीवनमा काम गर्नुहोस्, उहाँहरूको जीवनलाई बदल्नुहोस्। किनभने प्रभु साँच्चै नै यो गलत सोचले उहाँहरूको जीवनलाई बाँधेको छ, गलत परिस्थितिहरूले उहाँको हृदयलाई बाँधेको छ अनि उहाँहरू हार्दै हुनुहुन्छ। म प्रार्थना गर्छु तपाईँ परमेश्वरले आफ्ना छोराछोरीको जीवनमा काम गर्नुहोस्। उहाँहरूको दुर्बलतामा तपाईँको शक्ति, उहाँहरूको कमजोरीमा तपाईँको शक्ति अनि उहाँहरूको गाह्रो परिस्थितिमा तपाईँ येशूको रगतलाई म दाबी गर्छु। तपाईँ परमेश्वर उहाँहरूसँग हुनुहोस्, उहाँहरूलाई आशिष गर्नुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बल, न बुद्धि, न शक्ति, तर प्रभु तपाईँको आत्माको उपस्थिति र तपाईँको भरिपूरी हरेकलाई दाबी गर्छु र तपाईँको प्रेमद्वारा भएर जिउनलाई, तपाईँको प्रेमद्वारा भएर अगाडि बढ्नलाई तपाईँको अगुवाई र तपाईँको उपस्थिति आफ्ना छोराछोरीको जीवनमा दाबी गर्छु। पिता आशिष गर्नुहोस् र सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा भएको होस्। यति भन्दा चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई बदल्नुहुने र हामीलाई प्रेम गर्नुहुने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी कहिले पनि चुक्दैनौँ, हामी लड्दैनौँ र हामी ढल्दैनौँ, किनभने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको साथ हामीसँग हुँदै गर्दा हामी सधैँभरि विजयी हुन्छौँ। बाइबलले हामीलाई यही नै सिकाएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने रहने दुवैलाई पनि यसले आशिष गर्नेछ। तपाईँले यो वचन सुन्दै गर्दा के विषयले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसलाई कमेन्टमा लेख्नुहोला, ताकि हामीहरू सबैजना तपाईँहरूलाई देखेर, तपाईँको कमेन्टलाई देखेर उत्साहित हुनेछौँ। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।